Nepalnews.com. News from Nepal as it happens.
Nepali Congress र नेकपा एमालेका नेताहरूले अब बन्ने सहमतीय सरकारको नेतृत्व नेपाली कांग्रेसका सभापति सुशील कोइरालाले गर्ने बताएका छन्। रिपोर्टर्स क्लब नेपालले सोमबार आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै कांग्रेस तथा एमालेका नेताहरूले अब बन्ने सहमतीय सरकारको नेतृत्व कांग्रेसका सभापति सुशील कोइरालाले गर्ने बताएका हुन्। नेताहरू संविधान सभापछि बनेको चार सरकारको दुई दुई पटक एमाले र माओवादीले नेतृत्व गरिसकेकाले अबको सरकारको नेतृत्व नेपाली कांग्रेसले गर्नुपर्ने र त्यसमा सभापति सुशील कोइरालाले गर्दा उत्तम हुने धारणा राखेका हुन्।
त्यसकारण अब अन्य दलहरू पनि एमाले लगायत माओवादी लगायत अन्य पार्टीहरूले पनि अब नेपाली कङ्ग्रेसले नेतृत्व गर्नुपर्छ भनिरहेको अवस्थामा नेपाली कङ्ग्रेस अबको सरकारको नेतृत्व गरेर अहिलेका बाँकी रहेका मुद्दा, अत्यन्त जटिल र संवेदनशील मुद्दाहरूमा राष्ट्रिय सहमति गराएर यसको देशलाई निकास दिनको लागि नेपाली कङ्ग्रेस तयार छ र नेपाली कङ्ग्रेस नेतृत्व लिन पनि तयार छ।
कसले नेतृत्व दिन्छ काङ्ग्रेस?
अब नेपाली कङ्ग्रेसमा त्यो छलफल हुँदैछ र मलाई लाग्छ यो जब राष्ट्रपति महोदयले या प्रधानमन्त्रीजीले चाहिँ अब मैले छोडेँ, अब पहल गर्नुहोस् भनेर भनिसकेपछि जब दलहरूले अब ल उम्मेदवार दिनुहोस् भन्ने अवस्था आउँदाखेरि हामीहरू यो बिचमा हाम्रो आफ्नो बैठक बसेर हामीहरू चाहिँ नाम दिन्छौँ र नाम दिइसकेपछि मलाई लाग्छ
सम्भावित उम्मेदवार को हो काङ्ग्रेसको प्रधानमन्त्री?
सम्भावित उम्मेदवार अहिले अब हुन त अब राजनीति गर्ने मान्छे जो पनि प्रधानमन्त्री हुन्छ त भनिहाल्छ होइन, हामीले खुला छुवायो भने तैपनि अहिले यतिखेर सम्भावना भनेको अब खास गरी हाम्रो सभापतिजीको अनि उपाध्यक्ष रामचन्द्रजीको, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजी, तिनै व्यक्तिहरूले सायद उहाँहरू एक प्रकारले अब अहिले लाइन अहिले प्रथम लाइनमा उहाँहरू हुनुहुन्छ।
एकजना भन्नुहोस् है, एकजना को हो? तपाईँले बिहान पनि भने सभापतिको सम्भावना छ सुशीलको नेतृत्वमा सहमति सरकार।
होइन, मैले भनिहालेँ उहाँको पनि सम्भावना छ, उहाँको नेतृत्व पनि पार्टीलाई स्वीकार्य छ अनि पार्टीलाई पनि स्वीकार्य हुन्छ।
मुलुकलाई निकासतर्फ लाने कुराहरूमा सबभन्दा ज्यादा चाहिँ पहलकदमी लिनु पर्थ्यो कसले भनेर भन्दाखेरि चाहिँ प्रतिपक्षको हैसियतमा चाहिँ नेपाली कङ्ग्रेसले लिनु पर्थ्यो, उसले पहिले नै लिनु पर्थ्यो। यो संविधान सभाको अवसानसम्म पर्खिने भन्ने खालको कुरा चाहिँ उसको कमजोरीका कारणले पनि संविधान सभाको अवसान भयो भन्ने म ठान्छु। किनकि उसले समयमै विकल्प खोज्न नसक्दाखेरि एक वा अर्को नेताका नाममा चाहिँ दुविधाग्रस्त मनस्थितिमा रहँदाखेरि चाहिँ विकल्पको अभावमा मुलुकले चाहिँ सङ्कट बेहोर्नु पर्यो भन्ने मलाई लाग्छ। एक प्रकारको नैतिक जिम्मेवारी त कङ्ग्रेसले पनि बेहोर्नुपर्छ। अहिले अब स्वाभाविक रूपमा कङ्ग्रेसले चाहिँ राष्ट्रिय सहमति निर्माणका लागि आफ्नो तर्फको पहलकदमी के हो भन्ने कुरा स्पष्ट गर्नुपर्छ। त्यसमा आन्तरिक रूपमा केही समस्याहरू छन् भने त्योभन्दा बाहिर निक्लनका लागि पनि ऊ तयार हुनुपर्छ। हामी नेतृत्व गर्छौँ भनेर भन्ने नेतृत्वका लागि चाहिँ कहिले पनि अग्रसरता देखाउन नसक्ने खालको चाहिँ सङ्कोचपूर्ण स्थितिबाट कङ्ग्रेसले आफूलाई मुक्त गर्नुपर्छ भन्ने म ठान्छु।
यदि कङ्ग्रेसले त्यो गर्न
सोही कार्यक्रममा बोल्दै नेकपा माओवादीका नेता शक्ति बस्नेतले भने सरकार भन्दा पनि राष्ट्रिय सहमति निर्माण गर्ने कुरा महत्त्वपूर्ण रहेको बताउँदै सहमति भए सरकारको नेतृत्व कसले गर्ने भन्ने कुरामा माओवादी खुल्ला रहेको बताएका थिए।
सरकार काम चलाउने हो। यस अर्थमा राजनीतिक पार्टीहरूको बीचमा सहमति नबनेसम्म नयाँ सरकार निर्माणको कुरा हामी कुन बाटो अवलम्बन गर्ने? फेरि विज्ञापन गर्ने र टेन्डर खोल्ने बाटो रोज्ने कि राजनीतिक पार्टीहरूको बीचको सहमतिको कुरालाई चाहिँ प्राथमिकता के हो?
राष्ट्रपति चयन गर्न सक्नुहुन्न? यदि तपाईँले साझा उम्मेदवार दिनु भएन राष्ट्रपति चयन गर्न सक्नुहुन्न?
जरुर त्यो सम्भव छ।
सकिँदैन
त त्यसैले मुख्य कुरा राजनीतिक पार्टीहरूको बीचको सहमति मैले भनिराखेको छु।
भनेपछि
दुईटा कुरामा, एउटा अहिले यो सरकारको विषयवस्तु, अहिले अझै पनि म के भन्छु भने सरकार न माओवादीको निम्ति प्राथमिकताको विषय हो न माओवादीको निम्ति पहिलो शर्त हो, अन्य राजनीतिक पार्टीहरूको पनि निम्ति पनि त्यो पहिलो शर्त बन्नुहुन्न भन्ने मेरो आग्रह हो। राजनीतिक मुलुकलाई निकास दिने ढङ्गले राजनीतिक सहमतिको वातावरण पनि बनाऊ, सँगसँगै सरकारको विषयमा पनि सहमति गरौँ। नेतृत्वको विषयमा हामी कङ्ग्रेसको नेतृत्व पनि हुनसक्छ, हामी भनेकै छौँ। कङ्ग्रेसको उहाँहरूले चाहिँ कङ्ग्रेस पार्टीले जे निर्णय गर्छ हामी त्यो पनि किन हामीले किन आपत्ति हुने?
भनेपछि नेपाली कङ्ग्रेसको नेतृत्व तपाईँलाई आपत्ति छैन।
राजनीतिक सहमति भन्ने बित्तिकै आफ्नो पार्टीको नेतृत्वमा भयो सहमति हुने, अरूको पार्टीको नेतृत्वमा भएपछि सहमति नहुने भन्ने कुरो त हुँदैन। त त्यस कारण नेतृत्वको विषयमा हाम्रो कहीँ पनि रिजर्भेसन छैन।
कार्यक्रममा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले दलहरूले प्रधानमन्त्री पदलाई मरेको भेडाको मासु नबिकेको जस्तो गरी सस्तो बनाएको भन्दै सहमतिबाट नै नेतृत्व चयन गर्नुपर्ने धारणा राखेका थिए।
होइन, साझा उम्मेदवार सबै भएर सल्लाह गरेर साझा उम्मेदवार दिने हो र साझा उम्मेदवारलाई तपाईँ चाहिँ नि राजनीतिक पार्टीहरूले केहीमा छिर्की हान्ने होइन। अब राजनीतिमा छिर्की हान्ने हो भने मुलुक यहाँभन्दा खराब हुने स्थिति के हो?
संविधानमा छैन, अन्तरिम संविधानमा छैन, निकाह छैन, यस खालको भाँडभैलो गरेर सधैँ हुन्छ। त्यस कारणले राजनीतिक पार्टीहरू सहमति गर्नुपर्छ। सहमति गरेर राष्ट्रपतिबाट अध्यादेशद्वारा सहमति भइसके तपाईँ चाहिँ नि मुलुकलाई निकाह दिनको लागि राजनीतिक निर्णय, राजनीतिक सहमतिको विकल्प छैन। त्यस हुनाले यो 4 वर्षको इतिहासमा सत्ता र सत्ता मात्रै प्रधान जसरी भएर आज मुलुक यस्तो अस्तव्यस्त भयो, यो इतिहासबाट हामीले सिक्नुपर्छ र सत्तामा गएका साथीहरूलाई संविधान निर्माण गर्ने कुराहरू, देशमा अमन चयन कायम गर्ने कुरा, एउटा शान्ति सुरक्षा कायम गर्ने कुरा र देशलाई सहज बाटोमा लैजानको लागि सहमतिको यदि सरकार बन्दाखेरि राष्ट्रिय जनमोर्चा सरकार नभए पनि जुन सरकार बन्छ जसले राष्ट्र र जनताको प्रतिनिधित्व गर्छ उसलाई चाहिँ नि हामीले सहमति दिने हाम्रो दिन्छौँ हामी।
नेपाली कांग्रेसका सभापति सुशील कोइरालाले सहमतिको सरकारको नेतृत्व गर्नुपर्ने कांग्रेस र एमालेका नेताहरूको भनाइ सम्बन्धी समाचार यति नै।
NepalNews.com. News from Nepal as it happens.